हेलो साथीहरू, आज चनाको खाजा बनाउँदैछु मैले। यी सामग्रीहरू लाग्ने छ। अब सुरु गरौँ है त। लसुन छिल्दैछु म। यति यति तिनवटा कोसा भए हुन्छ। अनि यसमा अदुवा राख्न बिर्सेको छु मैले, अब अदुवा नि राखौँ है यति। ल, अब यसलाई सिलौटामा पिस्ने। खुर्सानी है, दुई तिनवटा खुर्सानी राखिन्छ। रातो खुर्सानी, हरियो मसँग छैन, त्यही भएर। यो टमाटर नि काटेर यसमा पिस्ने हो। कुकरमा बनाइन्छ यो। ल, अब तेल हाल्न लागेँ मैले। ल, यतिमा त्यसपछि यो खुर्सानी अहिले पछि भुटेर पछि हाल्ने हो। यसमा अब जिरा हाल्छु म। जिरा हालेँ। अब चना हालेँ। बेसार हालेँ। नुन हालेँ। अनि यो हरियो खुर्सानी हालेँ। अनि यो गरम मसला हालेँ। अनि अघि बनाएको पेस्ट, लसुन, अदुवा अनि टमाटर। यसलाई एकछिन भुटाउने। ल, यति भयो हुन्छ। हामी थोरै छ चना, त्यही भएर अब यसलाई पछि हाल्ने हो हामीले। पछि चना खाने बेलामा हाल्ने हो। यसलाई काटेर राख्नु पर्यो। ल, अब यसमा यसलाई भुटिसकेँ। यसलाई अरू केही गर्नु पर्दैन। थोरै मात्रै पानी राखेर अब सिटी लगाइदिनु। यसलाई दुई सिटी लाएर अनि बन्द गरिन्छ।
5 minutes later.
यसको सिटी गयो। ल, यसको सिटी गयो। अब हामी निकाल्छौँ है यसलाई। यो झटपट खाजा बन्ने हो। ल हेर्नुहोस् गाइस, पानी छैन। अब यसमा खनाइन्छ। मसलादार चना। ल, अब यो प्याज हाल्नु म। त्यसपछि अब यो कागती काटेर यसमा निचारौँ है त। यो कागती निचारौँ। चाट मसला, अब यो चाट मसला हाल्दैछु म। यसरी यसमा धनियाँ नि हाल्न हुन्छ, धनियाँ छैन मसँग। भयो है त। स्वादिष्ट चना खाजा, चटपटा खाजा। ल, अब हामी खानालाई तयारी गरिसकेका छौँ। यसमा हालेर पिरो खानेलाई। ल हस्, हाम्रो रेडी भयो खाजा। 5 मिनटमा बन्ने यो खाजा रेडी भयो।